प्रकाश सपूत बने गुमनाम, के हो एउटा पनि गीत हिट नहुनुको रहस्य? संगीत जगतका चम्किला कलाकार प्रकाश सपूत अहिले कठिन र विवादित दिनहरू बिताइरहेका छन्। सामाजिक र राजनीतिक विषयलाई समेटेर बनाएका गीतहरूमा सधैँ चर्चा र बहस हुने सपूतले आफ्नो सिर्जनामा सधैँ संवेदनशील कथा सुनाएका छन्। तर विगत एक वर्षदेखि उनका लागि यो समय सजिलो छैन। गत वर्ष प्रदर्शन भएको पूर्णबहादुरको सारङ्गी चलचित्रमा मुख्य भूमिकामा रहेका ब्लकबस्टर सफलता पाएका सपूतले प्रमोसनका बेला देखाएको असहमति र विवादले उनलाई आलोचनाको केन्द्रमा पुर्यायो। चलचित्र रिलिज हुनु अघि बसन्त फिल्मसँग रिलिज मिति जोडिएका कारण उनी असन्तुष्ट थिए। उनले सामाजिक सञ्जालमा गम्भीर टिप्पणी गर्दै निर्मातासँग द्वन्द्व झेल्नु पर्यो। पूर्णबहादुरको सारङ्गी सफल भइदिए पनि प्रकाशलाई त्यसको लाभ हात लागेन। त्यसअघि नै बसन्त फिल्मले बजारमा अपेक्षित व्यापार गर्न सकेन। 4 करोड भन्दा बढी लगानी गरेको यो चलचित्रले 2 करोड मात्रै कलेक्सन गर्यो, जसले सपूतलाई निराश बनायो। सपूतले पनि माफी माग्दै आफ्नो कमजोरी स्वीकारे र भन्छन्, अब राम्रो विचार र व्यवहार सहितको व्यक्ति बन्न चाहन्छु। साथै उनका पछिल्ला गीतहरू पनि दर्शकको आशा अनुसार चलेका छैनन्। नाइ भनेसी नाइ जस्तो गीतले अपेक्षित भ्युज र चर्चा पाउन सकेन। विवादित अभिव्यक्ति र राजनीतिक नेताको खुल्ला प्रशंसाले पनि उनलाई आलोचनाको बाढीमा पुर्याएको छ। कतिपयले उनलाई एमालेको झोले भनेर सम्बोधन गर्दै बिना शर्त निष्पक्षता मागेका छन्। तर प्रकाश सपूतको कथा त्यति सजिलो छैन। सानैदेखि गरिबी र सङ्घर्षले भरिएको उनको जीवन कथा उनको गीत र अभिनयमा झल्किन्छ। भौतिक अभाव र सामाजिक विभेद पार गर्दै उठेका सपूतले आफ्नो आवाजले लाखौं मानिसको मन छुने गीतहरू गाएका छन्। बोल माया, बदला बरी लै, पीर, सकम्बरी जस्ता गीतहरूले उनी आम मानिसको कथा र सामाजिक प्रश्नहरू उठाउन सफल भए। अहिले सपूत चलचित्र र सङ्गीत दुवै क्षेत्रमा सक्रिय छन्। परदेशी दुईको सफलतापछि उनी अभिनयतर्फ लागे, तर त्यो सफलता टिकाउन सकेनन्। आगामी दशैंमा माइती घर र हरिबहादुरको जुत्ता चलचित्र प्रदर्शन हुनेछन्, जसले उनको अभिनय यात्राको नयाँ बाटो खोल्ने अपेक्षा छ। सिर्जनाको क्षेत्रमा सफल भएका यी कलाकारलाई अहिले चुनौतीहरूले घेरेका छन्, तर प्रकाश सपूतले आफ्नो सङ्घर्ष र आत्ममूल्याङ्कनबाट नयाँ अध्याय सुरु गर्नेछन् भन्ने विश्वास पनि छ। अन्ततः कलाकारको यात्रामा उतार चढाव रहिरहन्छ, तर सिर्जना र सत्यको पक्षमा टिकिरहने सपूतको कथा अझै बाँकी छ। यो चुनौतीपूर्ण समयमा पनि सपूतले आफूलाई सुधार्दै अघि बढ्ने प्रतिज्ञा गरेका छन् र दर्शकले पनि उनलाई नयाँ उचाइमा देख्ने आशा गरिरहेका छन्।